यो दृश्य हो गत 2076 साल चैत्र 16 गते बसेको मन्त्री परिषद बैठकको। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 को प्रभाव नेपालमा पनि देखिन थालेको कारण थप सतर्कता अपनाउन यो बैठक बसिएको हो। विश्व स्वास्थ्य संगठनको मान्यता अनुरूप दूरी कायम लगायत अन्य सुरक्षा उपाय अपनाई बसिएको यो बैठक नेपालकै इतिहासको यस्तो प्रकारको पहिलो बैठक हो। मन्त्री परिषदका बैठकहरू कोभिड-19 कै विषयमा पनि धेरै पटक बसे पनि सावधानी सहित बसिएको यो बैठकले आम नेपालीहरूमा एक सन्देश पनि प्रवाह गर्ने प्रयास गरेको छ, सचेतना र सतर्कताको। पहिलोपल्ट सन् 2019 नोभेम्बर 17 मा चीनमा देखिएको 132औं दिनमा तथा नेपालमा पहिलोपल्ट देखिएको 120औं दिनमा बसेको यो बैठकले गत चैत्र 11 देखि 18 गतेसम्म गरिएको लकडाउनको मिति चैत्र 25 गते 12 बजेसम्म थप्नुका साथै अरू पनि केही महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। चैत्र 16 गतेकै राति अबेर नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारण मार्फत सार्वजनिक भएको मन्त्री परिषदको सो निर्णयले कोभिड-19 को कारण अन्यल र अविचलनमा रहेका नेपालीहरूलाई निकै राहतको आभास गराएको छ।
अन्तर्राष्ट्रिय सीमा नाकाबाट आवागमनलाई हामीले चाहिँ जुन रोकेको थियौँ त्यो रोकेको अवस्थालाई आगामी चैत्र 25 गते राति 12 बजेसम्मलाई निरन्तरता दिएको छ। तर व्यक्तिको आवागमन रोकिए पनि, स्थगित गरिए पनि ढुवानी यातायात चाहिँ सुचारू रहनेछ। अर्को निर्णय चाहिँ सङ्क्रामक रोग ऐन 2020 अनुसारको आदेश हाललाई 2076 साल चैत्र 25 गते राति 12 बजेसम्मलाई कायम राख्ने निर्णय गरिएको छ। त्यसपछि कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्ने कामलाई प्रभावकारी बनाउन एउटा उच्चस्तरीय टास्क फोर्स अथवा एक्सन टिम बनाइएको छ, जसलाई हामीले कोरोना 19 क्राइसिस म्यानेजमेन्ट भनेर चाहिँ टिम बनाएका छौँ। जति पनि अहिले बनेका सरकारी संयन्त्रहरू छन्, चाहे त्यो उपप्रधानमन्त्रीको अध्यक्षतामा बनेको कोरोना रोकथाम नियन्त्रण सम्बन्धी रोकथाम र नियन्त्रण सम्बन्धी समिति होस् या अरू समितिहरू होस्, ती सबै समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि यो कोरोना 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर छोटकरीमा हामीले CCMC स्थापना गर्ने अथवा गठन गर्ने सरकारले निर्णय गरेको छ। स्थानीय तहले राहत दिनुपर्ने परिवार पहिचान गरेर त्यस्ता असङ्गठित क्षेत्रका श्रमिकहरूको लगत तयार गर्ने, राहत लिने परिवारले स्थानीय तहको वडामा गएर आफ्नो परिचय दिने र स्थानीय तहले त्यस्तो राहत उपलब्ध गराउँदा दैनिक खाद्य आवश्यकतालाई पुग्ने गरी कोरोना सङ्क्रमणबाट सुरक्षित रहन आह्वान गरिएको लकडाउनको अवधिभरि त्यस्तो राहत उपलब्ध गराउने, औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको सम्बन्धित रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउने, पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरूले आफ्नो दैनिक वा महिनावारी ज्यालादारीमा कार्यरत कर्मचारीलाई 2076 चैत्र महिनाको पारिश्रमिक पूर्ववत भुक्तानी दिने, व्यवसाय सञ्चालन नभएसम्मका लागि श्रमिकलाई भुक्तानी दिनुपर्ने ज्याला भुक्तानीको लागि प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध भएका यस्ता प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताहरूको तर्फबाट चैत्र महिनामा गर्नुपर्ने योगदान रकम नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। खाद्य सामग्रीको आपूर्ति र सेवा सम्बन्धी पनि केही निर्णयहरू गरिएको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, खाने तेल लगायतका खाद्य सामग्रीहरू हाल कायम रहेको मूल्यमा 10% छुट दिई बिक्री वितरणको व्यवस्था मिलाउने, दूरसञ्चार कम्पनीले लकडाउन अवधिमा इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिने, निजी सेवा प्रदायकले समेत यस्तो छुट दिने व्यवस्था मिलाउने, विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने गार्हस्थ ग्राहकको विद्युत महसुलमा 25% छुट दिने। विद्युत, खानेपानी, टेलिफोन र इन्टरनेट शुल्कको फागुन र चैत महिनाको महसुल भुक्तानी 2077 वैशाख मसान्तसम्म बुझाएमा विलम्ब बापत लाग्ने जरिमाना र अरू शुल्क नलिने। कोरोनासँग सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न हुने चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक, महिला स्वास्थ्य सेविका, स्वयंसेविका, स्वयंसेवक तथा सरसफाइमा संलग्न हुने श्रमिक, एम्बुलेन्स चालक र प्रत्यक्ष रूपमा संलग्न हुने सुरक्षाकर्मीलाई मिति 2077 असार मसान्तसम्मको लागि रु 25 लाखसम्मको निःशुल्क बिमा र क्षतिपूर्ति दिने व्यवस्था गर्ने।
विश्वमा कोभिड-19 को प्रभाव बढ्दै गएपछि नेपालमा नदेखिए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले सावधानीका विभिन्न उपायसहित गत चैत्र 11 गतेदेखि सिंगो देश लकडाउन गरेको थियो। किनकि विश्व स्वास्थ्य संगठनको सल्लाह छ कि कोभिड-19 नियन्त्रणको यो नै उत्तम उपाय हो। मन्त्री परिषदको यो ऐतिहासिक बैठकले त्यसमा अर्को 8 दिन समय थप गरेको हो। विश्वका 200 भन्दा बढी मुलुकमा फैलिएको कोरोना भाइरसको संक्रमण पछिल्लो समयमा सबैभन्दा बढी इटालीमा देखिएको छ भने अमेरिका, बेलायत लगायत युरोपेली मुलुकका साथै इराक सहित एसियाली मुलुकहरूमा पनि यसको प्रभाव फैलँदो छ। यसबाट मृत्यु हुनेको संख्या पनि प्रत्येक क्षण बढिरहेको छ। हजारौंको संख्यामा जीवन क्षति भइसकेको छ भने अहिले आर्थिक सामाजिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। विश्वभरि नै दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। मूलतः मानिसबाट मानिसमा सर्ने यो कोभिड-19 भाइरसको कुनै औषधि पत्ता लागेको छैन। यो नयाँ भाइरस हो। यसको एन्टिभाइरस निर्माण गर्न वैज्ञानिकहरू अहोरात्र खटिरहेका छन्। तर पनि तत्कालका लागि पूर्व सावधानीभन्दा अर्को भरपर्दो उपाय कुनै पनि देखिएको छैन, जुन कुरा विज्ञहरू स्पष्टसँग बताउँछन्।
COVID-19 can be characterized as a pandemic. Pandemic is not a word to use lightly or carelessly. It's a word that, if misused, can cause unreasonable fear or unjustified acceptance that the fight is over, leading to unnecessary suffering and death.
संसारभरि नै महामारीको रूपमा फैलिएको यो कोभिड-19 भाइरसले नेपाललाई पनि अछुतो बनाएको छैन। सरकारले गरेको पूर्व तयारी र उच्च सावधानीका बावजुद केही व्यक्तिमा यो भाइरसको संक्रमण भइसकेको पाइएकोले यसलाई रोक्न सिंगो मुलुक र सम्पूर्ण नागरिक एकताबद्ध भएर अघि बढ्नुपर्ने खाँचो स्पष्ट देखिएको छ। यस क्रममा सरकारको तर्फबाट विकसित परिस्थितिको सूक्ष्म विश्लेषण गर्दै एकपछि अर्को कदम चालिएको छ। सबैभन्दा पहिला सरकारले पूर्व सावधानीका कदमहरू चाल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रलाई सम्बोधन गरेर अवस्थाको जानकारी मात्र गराउनु भएन, देशवासीलाई एकजुट भएर अघि बढ्न अपील पनि गर्नुभयो।
सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। मुलुक बाहिर ठूलो सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रहँदै आउनुभएको छ। कोरोना भाइरसको महामारीका कारण तपाईहरूलाई मुलुक फर्किन केही असुविधा परेको मेरो जानकारीमा छ। यस घडीमा नआत्तिन र चिन्तित नहुन आग्रह गर्दै आवश्यक पर्दा आफू रहेको देशको कूटनीतिक नियोगमा सम्पर्क राख्नुहुन आग्रह गर्दछु। हाम्रा नियोगहरूले तपाईहरूका समस्या हल गर्न सक्दो सहयोग गर्ने जानकारी गराउँदछु। यस घडीमा मुलुकले हामी सबैको दृढ इच्छा शक्ति र उच्च मनोबलको माग गरेको छ। हाम्रो इच्छा शक्ति, उच्च मनोबल र आपसी एकताले कोरोना भाइरसको महामारीलाई रोक्न, पराजित गर्न र अघि बढ्न निर्णायक भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
यस अघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपणको निम्ति अस्पताल भर्ना हुनु अघिको सम्बोधनमा पनि यस प्रसङ्गलाई उल्लेख गर्नुभएको थियो।
विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु।
त्यसो त लामो समयदेखि निष्क्रिय झैँ देखिएको सार्क राष्ट्रका राष्ट्रप्रमुख तथा सरकार प्रमुखले भिडियो कन्फरेन्स मार्फत सङ्कटको यस घडीमा क्षेत्रीय एकता र सहकार्यको अपीलसहित सामूहिक कार्यको थालनी समेत गरेका थिए।
Our collective wisdom and efforts will help us devise a sound and robust strategy for the SAARC region as we fight the COVID-19 pandemic.
नेपालकै सन्दर्भमा कोभिड-19 को नियन्त्रणका लागि केन्द्र सरकारले चालेका कदमलाई प्रदेश सरकारहरूले पनि कार्यान्वयनमा लगे र आ आफ्नो प्रदेशमा विभिन्न कार्यक्रमहरू घोषणा पनि गरे, जस अनुसार अहिले काम पनि गरिरहेका छन्। स्थानीय सरकारहरूले पनि यसमा हातेमालो गरे। केन्द्र, प्रदेश र स्थानीय तह मात्र होइन, यस्तो विषम परिस्थितिमा धैर्य गर्न र सरकारलाई समर्थन गर्न राष्ट्र प्रमुखबाट समेत आह्वान भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध लड्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। राजनैतिक दलका नेताहरूले पनि यसमा विभिन्न तरिकाले हातेमालो गर्नुभयो।
कोभिड-19 को संक्रमणका विरुद्ध विजय प्राप्त गर्न नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले जारी गरेका आधिकारिक निर्देशन तथा आचार संहिताको पालन गर्दै हरेक नागरिक र परिवारले घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न र त्यसमार्फत देश र दुनियाँको रक्षामा योगदान गर्न सबैसँग अपील गर्दछु।
वास्तवमा यो विषम परिस्थितिको सामना गर्न विश्वका कुनै पनि राष्ट्रहरू तयार अवस्थामा थिएनन्। यद्यपि हाल सबैले आ आफ्नो किसिमले यसको सामना गर्ने प्रयास गरिरहेका छन्, जुन सिँगै संसारको साझा आवश्यकता हो। यसै सिलसिलामा नेपालमा पनि डेडिकेटेड अस्पतालको विस्तार गर्ने, परीक्षणका लागि प्रयोगशालालाई सुसज्जित गर्ने, आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था गर्ने कार्यहरू भए। उपत्यका बाहिरका विभिन्न अस्पतालहरूमा पनि यसको परीक्षण गर्ने क्रम बिस्तारै बढाउँदै लगियो।
हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाईजहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घण्टा 4 घण्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ र क्रमशः हामी सातवटै प्रदेशमा यो स्तरको ल्याबलाई विस्तार गर्ने गरी लागेका पनि छौँ र त्यो नहुँदासम्म हामीले टेस्टको कुरालाई यो ढङ्गले व्यवस्थित गरेका छौँ।
त्यस्तै नेपालमा नभएका या पर्याप्त नभएका स्वास्थ्य उपकरण आयात गर्ने क्रममा सरकारले चीनबाट थुप्रै स्वास्थ्य सामग्रीहरू आयात गर्यो। त्यसै क्रममा नेपाल एयरलाइन्सको वाइड बडी चीन गएर चैत्र 16 गते बिहान थुप्रै सामग्री लिएर काठमाडौँ आइपुग्यो। यसरी आवश्यक र पर्याप्त नभएका सामानहरू ल्याउने क्रम जारी नै रहेको छ, जसको उदाहरणस्वरूप चीनबाटै थप सामग्री ल्याउने योजना बन्यो। यसैगरी दैनिक उपभोग्य वस्तुको आपूर्तिलाई सहज बनाउन पनि विभिन्न उपायहरू आत्मसात गरिए, किनकि लामो समयको लकडाउनले सामान्य मानिसको जीवनशैलीमा नकारात्मक असर नपरोस् भनेर सजग हुनु अति आवश्यक थियो।
हामीले खाद्य वस्तुसँग जोडिएको जे आपूर्ति हाम्रो तलबाट आउँछ त्यो सबैलाई पठाउने, विशेष गरी भन्सारबाट सबभन्दा पहिला प्रायोरिटी त्यो खाद्य वस्तुसँग जोडिएको आपूर्तिलाई हामीले यहाँ सहज बनाउन त्यो 2 घन्टाभित्र प्रज्ञापन पत्र भरेर भन्सारले पठाइदिने भन्ने भएको छ हाम्रो समझदारी। त्यही अनुसार उहाँहरूले पनि गर्नुभएको छ।
यी सबैका बावजुद विश्वमा भयावह रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न हामी आफैले सचेतना अपनाउनु अत्यन्तै जरुरी हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै सरकारी कार्यालय, सञ्चार माध्यमका कार्यालय, सार्वजनिक स्थलका साथै घर घरमा पनि विभिन्न किसिमले सावधानीहरू अपनाइएका छन्। सरकारले त्यसमा सहयोग गर्न हेल्प डेस्क स्थापना गर्ने, नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराउने जस्ता कार्यका अतिरिक्त अन्य व्यवस्थाहरू पनि गरिरहेको छ। साथै कुनै पनि बेला नागरिकले सम्पर्क गरी सहयोग र जानकारी लिन सक्ने व्यवस्था मिलाएको छ, जसका लागि निशुल्क टेलिफोन नम्बरको पनि व्यवस्था गरेको छ। यति ठूलो महामारीको कारण संसारभरकै अर्थतन्त्रमा नकारात्मक असर परिरहेको आजको सन्दर्भमा नेपालमा पनि यसको प्रभाव त छँदैछ। यसको नेपालमा असर के छ र सरकारले यसलाई कसरी व्यवस्थापन गर्दैछ?
जति छिटो हामी यो सङ्क्रमणबाट मुक्त हुन्छौँ भन्ने स्थिति रहन्छ, हाम्रो रिकभरी त्यति नै छिटो हुन्छ र हामीले फेरि पूर्ववत हाम्रो चाहिँ लक्षित आर्थिक वृद्धि र हाम्रा चाहिँ बजेटका अङ्कहरूमा जान सक्छौँ। त्यसो हुनाले अहिले केही समय ढिलो भएको छ। 2 महिना अगाडि हासिल गर्नुपर्ने लक्ष्य 2 महिना पछि पुग्ला। अहिलेको स्थिति चाहिँ त्यति मात्रै हो, त्यति नै बुझौँ। निजी क्षेत्रमा केही समस्याहरू अहिले बिचमा थपिएका छन्। खास गरी व्यवसाय नचल्दाखेरि ऋणको सामब्याज चुक्ता गर्ने, कर चुक्ता गर्ने, श्रमिकको चाहिँ दायित्व निर्वाह गर्ने, यी कुराहरू हामी एउटा निश्चित उपायसहित हल गर्ने पनि प्रयासमा छौँ। धेरै मुलुकहरूले यस्ता राहतका प्रस्तावहरू अगाडि पनि बढाइसक्नु भएको छ। हामीले यसको प्रभावलाई, कोरोनाको प्रभावलाई नजिकबाट हेरिरहँदा कति प्रभाव पर्छ अरू भन्ने कुराको आकलन नभइकन निर्णय गर्न नसकेको स्थिति मात्रै हो। तर मोटामोटी हामीले गर्नुपर्ने कामका क्षेत्रहरू परिभाषित छन् र केही काम सुरु पनि गरिसकिया छ। त्यसो हुनाले हामी पूर्ववत स्थितिमा फर्कनलाई त्यति लामो समय नलाग्ला।
यसको अर्थ हामीले आत्तिनुपर्ने अवस्था छैन। सरकार यसको लागि पूर्ण सचेत र तयार अवस्थामा छ। कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्न विभिन्न सञ्चार माध्यमहरूबाट सूचना र सन्देशका साथै विभिन्न कार्यक्रमहरू मार्फत सचेतना फैलाउने कार्य पनि निरन्तर भइरहेका छन्। यी तिनका केही उदाहरणहरू हुन्।
एउटालाई लाग्यो भने हजारौं मान्छेलाई सर्छ, महामारी फैलिन्छ यहाँ। खुरुक्कन घर गयो त।
अब लखर लखर जान्छु जता गए।
यो मान्छे त्यत्तिकै मान्नेवाला छैन, घर जाँदैन, यसलाई चाहिँ पुलिसलाई फोन गरेरै लानुपर्छ।
पुलिस बोलाउनु पर्दैन, म आफै जान्छु। म घरमै गएर बस्छु, लकडाउनको नियम मान्छु। ल
त्यसो भए घरमा गएर चुप्प लागेर बस्नु।
चुप्प चाहिँ नभन्नु नि त, आफ्नो घरमा अलिअलि बोल्न त पाउनु पर्यो नि।
हामी संयमित बनौँ।
सरकारले दिएको आदेशको पालना गरौँ।
जिम्मेवार नागरिकको दायित्व पुरा गरौँ।
धेरैजनाको जमघट गर्नु भएन, घरदेखि बाहिर नगइदिनु होला। र यहाँहरूलाई कसैलाई केही पनि समस्या भयो भने हाम्रो कल सेन्टर छ 1115, यहाँ सम्पर्क राख्नुहोला र समस्या परेको अवस्थामा नजिकको स्वास्थ्य संस्थामा गई आफूलाई जाँच गराउनु होला। हामीसँग जाँच्ने टेस्ट किट लगायत यहाँहरूलाई केही समस्या परेको बेलामा सरकारले औषधि उपचारको पर्याप्त प्रयास गरेको छ।
कोरोना कोभिड-19 रोकथाम एवं नियन्त्रणका लागि नेपाल सरकारले उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको छ।
यो उच्चस्तरीय समन्वय समितिको तर्फबाट जे निर्णयहरू भएका छन्, जे योजनाहरू अगाडि सारिएका छन्, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा सबैको साथ सहयोग हामीले पाइरहेका छौँ। यस सिलसिलामा म सबैभन्दा पहिले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले जुन एउटा जोखिम मोल लिएर पनि सङ्क्रमित र सम्भावित सङ्क्रमितहरूको उपचार गर्ने, जाँच गर्ने काममा भूमिका खेल्नुभएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। र यस्तै हाम्रा सुरक्षाकर्मीहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएका साथीहरू जसले सही सही समाचार सम्प्रेषण गर्ने काममा योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सिलसिलामा म के आग्रह गर्दछु भने सही समाचार जनतालाई सम्प्रेषण गरेर यति बेलाको गम्भीर परिस्थितिलाई गम्भीरताका साथ बोध गर्नको लागि सहयोग पुर्याउने हिसाबले तपाईँहरूको भूमिका आवश्यक छ।
सम्पूर्ण सञ्चारकर्मी साथीहरूले त्यस दिशामा ध्यान दिनुपर्ने जरुरी छ। यति बेला जनताहरू जुन समस्यामा परिरहेका छन् त्यसमा हाम्रा प्रदेश तहका सरकारहरू, स्थानीय तहका सरकार सबैले मिलेर र त्यहाँका स्थानीय प्रशासन, सुरक्षा निकायका पदाधिकारीहरूसित समन्वयात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनु पर्छ।
कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष पनि स्थापना गरेको छ, जसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2 महिना बराबरको आफ्नो पारिश्रमिक प्रदान गर्ने घोषणा गरिसक्नु भएको छ। त्यसैगरी प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूका साथै स्वस्फूर्त रूपमा सांसद, कर्मचारी, उद्योगी, व्यवसायी तथा आम नागरिकबाट सहयोग जम्मा हुने क्रम चलिरहेको छ। मन्त्री परिषदको एक बैठकबाट प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूले आफ्नो 1 महिना बराबरको पारिश्रमिक कोषलाई प्रदान गर्ने पनि निर्णय भएको छ। हो, कोभिड-19 को रोकथाम र उपचारका लागि तिनैवटा सरकारहरू निरन्तर प्रयासरत छन्। निजी क्षेत्र, सङ्घ संस्था आदि पनि क्रियाशील छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, राज्यका माथिल्लो तहका व्यक्ति र स्वयं मन्त्री तथा प्रधानमन्त्री नै यसमा अहोरात्र खटिरहनु भएको छ हाम्रो लागि, जुन हाम्रो साथ र सहयोग बिना कदापि सम्भव छैन।
आगामी दिनमा आउने चुनौतीहरूको सामना गर्नको लागि र नेपाल सरकारले थप गरेको यो लकडाउनलाई अझ सक्रियतापूर्वक, अझ साहसपूर्वक, अझ प्रभावकारी ढङ्गले लागू गर्नको लागि सबै आफ्नो ठाउँबाट क्रियाशील हुनुहुनेछ भन्ने मलाई लागेको छ। नेपालमा पनि यसको सङ्क्रमण देखा परेको छ। उहाँहरू उपचारमा हुनुहुन्छ र उहाँहरूलाई म छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यसलाई फैलिन नदिनको लागि पहिलो कुरा त हामी सबै सतर्क हुनुपर्छ र सरकारले लागू गरेको सम्पूर्ण नियम, चिकित्सकहरूले बताएको सम्पूर्ण नियमहरूलाई सबैले फलो गर्न जरुरी छ। किनकि आफू बच्यो भने र अरूलाई बचायो भने यो मानव जीवनको हित हुनेछ र संसारमा फेरि पनि यो रोगको विरुद्धमा मान्छेले विजय प्राप्त गर्नेछ।
प्रतिनिधि सभाको 2076 साल फागुन 23 गतेको बैठकले कोरोना विरुद्ध सबै जुटी राष्ट्रिय संकल्पका साथ अगाडि बढ्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरेको विदितै छ। थप पहल कदमीका लागि संघीय संसद सदैव तयार छ। यसका लागि आआफ्नो ठाउँबाट पहल जारी राख्न सम्पूर्ण माननीय सदस्यहरूलाई आह्वान गर्दछु। सरकारले विभिन्न क्षेत्रलाई सम्बोधन गर्दै आर्थिक राहत तथा सहुलियतका कार्यक्रम अघि सारेको छ। यसको कार्यान्वयनका लागि सबैको साथ आवश्यक छ। यो महामारी निश्चय नै लामो समय रहने छैन, तर यसलाई हाम्रो देशभित्र कति छिटो नियन्त्रण गर्ने भन्ने कुरा हाम्रै सामूहिक प्रतिबद्धतामा निर्भर छ। त्यसैले आत्मानुशासन कायम गरौँ र यो महामारीलाई परास्त गरौँ।
सिङ्गो विश्वलाई नै प्रभावित गरिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन हामी सबैले हातेमालो गरौँ। आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।